सो गाइजहरू, हेर्न सक्नुहुन्छ, म अहिले धरानको बस टर्मिनल र अब यहीँबाट बस छुट्छ अरे। सो गाइजहरू, यति बेला हामी भित्र जाँदैछौँ। यो बस टर्मिनलको भित्र यस्तो छ, हेर्न सक्नुहुन्छ, यस्तो बन्दैछ। मेबी भित्र चाहिँ काउन्टर हुनेछ यस्तो। र यहाँ यत्रो फराकिलो ठाउँ छ। पेन्ट सेन्ट सब काम भइसकेको छ। अब प्लान्टिङ स्लान्टिङ पनि रोपिसकेको रहेछ। अब केही दिनमा अब यहाँ सञ्चालन हुनेछ पोखरा रे धरान बस टर्मिनल। होइन, गाइजहरू, धेरै दिनपछि अब पोखरा वीर जनकपुरको पनि बस राम्रो एसी सोफावाला बस आइसकेको छ, हेर्न सक्नुहुन्छ। अनमोल एसी भनेर छ। र यो बसमा म तपाईँहरूलाई देखाउँछु, यस्तो सोफा छ गाइजहरू, यस्तो जनकपुर वीरगन्ज सरी पोखरा जनकपुरको लागि यस्तो सोफावाला बस आइसकेको छ। क्या दामी छ गाइजहरू, हेर्न सक्नुहुन्छ। बस त एकदम राम्रो छ हौ, अनमोल एसी रहेछ, यस्तो फराकिलो रहेछ हौ बस त, एकदम उस जस्तो छ कि एकदम फराकिलो ठाउँ जस्तो। यो कन्जस्टेड, अरू अरू बसमा कन्जस्टेड जस्तो हुन्छ, यहाँ त कति फराकिलो छ कि यो बसमा। राइट, हरिप छ, हेर्नु न कति स्पेस पनि छ। यहाँ सामान राख्ने ठाउँ हेर्न सक्नुहुन्छ, सामान राख्ने ठाउँ, ओडोनिल पनि छ। नराम्रो गन्ध सन्ध त्यो बसहरूको त्यस्तो आउँदैन। र फ्यान सबैमा छ गाइजहरू, हेर्न सक्नुहुन्छ, फ्यान चाहिँ सबैमा छ। र अब तपाईँहरूलाई सिटमा बसेर देखाउने छु। आमामामा, यो फोल्डिङ गरेपछि म चाहिँ एकदम अलि अग्लो नै छु, घुँडा ठोकिन्छ। यहाँ वाटर बोतल होल्डर र एसीको फ्यानको एसीको पनि छ। थोत्रो भइसकेको छ एसी, चल्छ कि चल्दैन, एसी त चल्छ होला। स्विच छ, तर स्पेस हेर्नु न, एकदम खल उस जस्तो छ कि यो के अरे स्पेस यसमा धेरै छ। यसमा स्पेस एकदम मजाको छ। स्पिकर छ यता गाइजहरू। सो गाइजहरू, हामीसँग हुनुहुन्छ यस बसको मान्छे हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। हजुर नमस्ते दाइ, स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते।
सो यो गाइज, यो दाइ, यो पोखरा जनकपुरको कहिलेबाट यो बस सुचारू भएको छ?
अस्तिबाट भयो, नयाँ गाडी किन्नुभयो नि।
हजुर हजुर।
अस्ति गाडी फर्स्ट गाडी नम्बरमा पठाउनु भयो।
हजुर।
तब यो गाडी चल्छ।
ए, अब यो डेली चल्ने हो?
2 बजे जनकपुरबाट, यहाँबाट 4:30 बजे।
पोखराबाट 4:30 बजे र जनकपुरबाट 2 बजे होइन? अनि यहाँबाट जाँदाखेरि कहाँ कहाँ रोक्छ यो?
यो के भन्छ, रामनगर खाना खान टाइम।
यहाँबाट पोखराबाट 4:30 बजे। सो गाइजहरू, हेर्न सक्नुहुन्छ यो बसको क्याबिन अगाडि पनि अहिले सरसफाइ भइरहेको छ। वाइफाई पनि छ गाइजहरू, हेर्न सक्नुहुन्छ वाइफाई।
वाइफाई, टिभी सबै चल्छ।